So hey guys, welcome back to new vlog. सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहानै 3:30 कति बज्यो अहिले लगभग 4 बजेछ। अहिले चाहिँ म बिहानै उठेँ होला, किन भन्दाखेरि बिहानै काठमाडौँ जानुपर्ने छ, गाडी आउँदैछ, त्यही भएर उठेको। यहीँ तल आइपुग्छ गाडी र म लुगा लाउँछु। सो गाइस, गाडी आउँछ भनेर म यहाँ पर्खाउन बसिसक्नु र गाडी चाहिँ भने आएकै छैन, उताबाट आउँछ, माथिल्लो लाइनहरू आउँछ सायद। अनि बिहानै उठेर घर कसले हेर्छ, घर कसले हेर्छ, यो मान्छेले हेर्छ। सुतिरहेछ अहिले। ए तर सुत्ने नै हो, जान्छ मजुगा जिन्दगी।
धरान जाने सामान है त्यो।
अब हामी चाहिँ
धरानमा चार्जर त्यहीबाट हाल्दैन।
खै पछाडि हेर्छु।
सो गाइस, हामी चाहिँ हिँडिसक्यौँ अहिले।
कोल्ड स्टोर कहाँ हो? कोल्ड स्टोर भने
हजुर।
कहाँ हो?
सबै घुम्दै घुम्दै आएको।
भयो त।
खै हाम्रो अरू हामी हाम्रो ग्रुप जति हाम्रो ग्रुप मामु हाम्रो ग्रुप।
भावना उभिनन्। मेरो ब्याग उहाँ मुनि छ।
यहाँ हुनुहुन्छ अर्को फुपू।
रातो।
हामीले आधी गाडी त हामीले नै बुकिङ हानेको।
यहाँ यता देखाइदिनु मलाई। टिकटक बनाऊँ न तर म। वा भाइ, हामी काठमाडौँ गएको।
हामी कहाँ आएको?
काठमाडौँ।
किन?
व्रत हिँडेको, छोराको व्रत।
हामी चाहिँ आफै बनाएर चल्दै चाहिँ चटपटे बनाउने अरे, चटपटे।
कहाँ चाहिँ कालीमै हो। ए के दुःख दिनु यसलाई, हैरान हुन्छ बिचरा।
चपिङ बोर्ड पनि ल्याउनु पर्छ नि अझ।
ल्याएको छ।
खै ए कुकुर छ। आइज आइज।
पखालै दिएको होइन, पखाले ल्याएको। मैले त्यहाँ कुहेको देखेँ नि।
सो गाइज, हामीलाई चाहिँ फ्रड भइसक्यो।
यहाँ छ यहाँ है।
यहाँ बाटो बिग्रेर अब हेटौडाको बाटो लाने अरे, यत्रो घुमेर यहाँ आइपुगिसक्यौँ। चियाबारी कि कता कहाँ आइपुगिसक्यौँ।
धनकुटा जानुपर्ने फेरि?
होइन, हेटौडा।
यहाँ छ, यहाँ छु।
हेटौडाको बाटो।
फेरि कस्ता खालको
हेलो भन्नु, हेलो भन्नु न।
हेलो।
हामी आज 9 जनाको ग्रुप छ, 9 कि 8 जनाको?
नौजनाको।
9जनाको ग्रुपमा हामी हिँड्दैछौँ।
अनि जाँदैछौँ हामी। हामी चाहिँ आज हामी चाहिँ सिर्जना बहिनीको छोराको व्रतबन्धमा, बाबुको व्रतबन्धमा जाँदैछौँ।
हेलो।
बापु सन्युज।
सन्युज पोखरेलको। अनि हामी जाँदैछौँ सबैजना परिवारै। यो थोते त पनि यहाँ छ हाम्रो थोते भाइ। यसले त यसले मकै धेर खाएर यस्तो भएको है, चुइगम मकैहरू खाएर चबाएर चाहिँ दाँत फुस्केको यसको।
यो हिजोसम्म नआउने मान्छे हिजो एक्कासी दाँत दुख्यो भनेर आउने भएको है।
आउने भएको यो।
दक्षिण कालीको बाटो जाँदैछौँ काठमाडौँ पनि दक्षिण काली।
दक्षिण कालीको बाटो अहिले चाहिँ हामी उकालो चढिसकेर अब ओह्रालो झर्दैछौँ।
ओह्रालो झर्ने
अब अलिकति बाँकी रहेछ उकालो चाहिँ।
दक्षिण कालीको बाटो। हेलो
फेरि उकालो आएको।
उकालो चढिसकेँ।
अब ओह्रालो जानुपर्छ।
गाइजहरू, कुलेखानीको ड्याम खै
को छ हौ भाइ?
यहाँ हुन्छ नि गाइजहरू अब।
हेलो गाइज होइन।
Hello guys.
आमा कुलेखानीको ड्यामबाट मेरो भाइले
ड्याम एकछिन यो कस्तो खालको ब्रिज हो फेरि, ब्रिज पनि यस्तो।
ल हेर।
त्यो हेर्नुहोस् कुलेखानीको ड्याम अलिक उताबाट देखिन्छ यहाँ गाइज।
ओ अब देखियो त।
कुलेखानीको ड्याम
ए
दामी रहेछ, तर एउटा मात्रै ढोका खोलेको छ ड्यामको, एउटा मात्रै ढोका खोलेको रहेछ ड्यामको चाहिँ। बल्ल बल्ल काठमाडौँको झिलिमिली देखियो गाइज।
सबलाई पामार्छ दे भाइ फिर्ता, सबैको अँध्यारो मुख भएको भए दे.
सब अनि अँध्यारो मुख त हुन्छ त यो, अब त्यो अँध्यारो भइसकेपछि के हुन्छ?
अँध्यारो मुख। काठमाडौँको झिलिमिली हेर्नु गाइज, तपाईँ त्यता ध्यान नदिकन। अहिले चाहिँ हामी यहाँ सानेपा हाइटी कहाँ अरे अङ्कल? सानेपा हाइट आइपुग्यौँ।
रोडै राम्रो भयो नि, सानेपा हाइट भने त गाडी कार
अनि माथि
स्ट्यान्ड हुनु पर्ने त क्या। कस्तो हिटर खानु तातो पार्नु त गाडीले किन?
त्यो
सो गाइस, हाम्रो खुट्टा चाहिँ बल्ल काठमाडौँमा उत्रिसकेको छ। धनकुटा होला, यस्तो थकान भइरहेको छु नि म कि। हेलो, थाक्नु भएन? कमी दुईचोटि कतिचोटि? मोबाइल झन्डै झारिदिनु भयो नि त।
कति देखाएको तेरोमा? 445।
मेरोमा 445 थियो।
अनि 445।
ल, अब एउटा पठाएको चाहिँ मैले बुक हानिसकेको छु। अहिले हामी घरतर्फ चारजना पाँचजना बसिरहेको छौँ घर।
लागिरहेका छौँ।
भाइ छ अगाडि, फुपू अगाडि नै चाहिने फुपूलाई चाहिँ।
अँ, झाल पनि अलि ठुलै हो नि त फुपू, अगाडिकै
यहाँ ठुलो मामु फुपू, यहाँ म
त्यसलाई के को राम्रै पछाडिको?
अगाडिकै हो नि त फुपू।
जेठी जेठी म चाहिँ बिस्कुट खाँदै जाँदैछु भोक लागेर।
अँ।
मामुहरू अर्को क्याबमा अर्को पठाओमा आउँदै हुन्छ। अङ्कलले नै गरिदिनु भयो त्यो चाहिँ। एउटा मोबाइलबाट दुइटा गर्न मिल्दैन रहेछ, त्यो सिस्टमै बुझ्दिनँ। अब घरमै गएर भेट्नुपर्छ। त हिजोको ब्लग र अब चाहिँ म इन्डिङ गर्न जाँदैछु। Thanks for watching, bye.